दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 468 जनामा कोरोना संक्रमण, कुल संक्रमित 26,000 नाघे भने मृत्यु हुनेको संख्या 102 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच शनिबार टेलिफोन वार्ता। प्रधानमन्त्री ओलीद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई भारतीय स्वतन्त्रता दिवसको शुभकामना प्रदान। पहिरोबाट विस्थापित भएका सिन्धुपाल्चोकका स्थानीयलाई सुरक्षित आवासको व्यवस्था गर्ने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रतिबद्धता। पहिरोमा परी 11 जनाको मृत्यु, बेपत्ता 27 जनाको खोजी कार्य जारी। अविरल वर्षासँगै आएको पहिरोले बागलुङको निसीखोला गाउँपालिकामा घर पुरिँदा 3 जनाको मृत्यु, 53 वर्षीय बिलसरा विक घाइते। कोरोना संक्रमण बढेसँगै पर्यटन क्षेत्र पुनः सङ्कटमा, होटल तथा रेस्टुरेन्ट सञ्चालनमा पुनः रोक, टेक अवे सेवा भने सञ्चालन गर्न पाइने। बिर्तामोड नगरपालिका 1 को देवी पञ्चकन्या प्लटिङमा छिमेकीको बन्द गरेको घरको ढोकाले च्यापेर आज एक बालिकाको मृत्यु, 11 वर्षीय एलुन गम्भीर घाइते। र काठमाडौँ उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणालीमा थप कडाई, नियम लागू गराउन गृह मन्त्रालयले थप्यो 13वटा ट्राफिक प्रहरी टोली। अब न्युज विस्तारमा। नेपालमा थप 468 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। देशको विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 468 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमित व्यक्तिहरूको संख्या 26,019 पुगेको छ भने मृत्यु हुनेको संख्या 102 पुगेको छ। शनिबार काठमाडौँ उपत्यकामा थप 98 जनामा कोरोना देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 8,193 जना सक्रिय संक्रमित रहेको बताउनुभयो। शनिबार थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 17,201 जना भाइरस मुक्त भएका छन्। त्यस्तै पर्सा, धनुषा र कपिलवस्तुमा एक एक जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार कपिलवस्तुको मायादेवी गाउँपालिका 7 का 40 वर्षीय पुरुषको मृत्यु भएको हो। त्यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 12 का 60 वर्षका पुरुष र धनुषा जिल्ला जनकानन्दन गाउँपालिकाका 50 वर्षका पुरुषको मृत्यु भएको गौतमले बताउनुभयो।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,448 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 र सुर्खेतका 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1, कपिलवस्तुका 31 र रूपन्देहीका 2, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 25, महोत्तरीका 9, सर्लाहीका 3 र प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 2, गोर्खाका 1, कास्कीका 3, नवलपरासी पूर्वका 1, स्याङ्जाका 1 र तनहुँका 2। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10, श्री वीरेन्द्र अस्पताल प्रयोगशालामा बर्दियाका 2, काठमाडौँका 3, रामेछापका 1, सूर्य हेल्थ केयर प्राली प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 2, स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7 र सिन्धुलीका 1, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1, स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 2 र सुर्खेतका 1 गरी जम्मा 468। कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ। यसैगरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ।
हाल देशभर 14,448 जना क्वारेन्टाइनमा रहेका छन्। त्यसैगरी 8,193 जना संक्रमित छन् भने 523 जना होम आइसोलेसनमा रहेका मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा शुक्रबार बिहान गएको पहिरोबाट विस्थापित भएका जुगल गाउँपालिका वडा नम्बर 2 का स्थानीयलाई सुरक्षित आवासको व्यवस्था गर्ने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रतिबद्धता जनाउनु भएको छ। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, प्रदेश 3 का पर्यटन एवं वन मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, सांसद सुरेश नेपाल सहित राहत लिएर घटनास्थल पुग्नुभएका मुख्यमन्त्री पौडेलले लिदी घटनाले सरकारको ध्यानाकर्षण गरेको बताउनुभयो। मुख्यमन्त्री पौडेलले तत्कालका लागि अस्थायी बसोबासको व्यवस्था गर्ने र सरकारवाला निकायसँगको छलफलपछि पहिरोबाट विस्थापितलाई स्थायी आवासको प्रबन्ध मिलाउने बताउनुभयो। पीडित परिवारलाई भेट्दै मुख्यमन्त्री पौडेलले जोखिम क्षेत्रका सम्पूर्ण पीडितहरूलाई सुरक्षित आवासको व्यवस्था गर्ने बताउनुभयो। मुख्यमन्त्रीको टोली चिउरा, चाउचाउ, बिस्कुट, नुन, भाँडाकुँडा, लत्ता कपडा लगायत सामग्री लिएर लिदी पुगेको थियो। शुक्रबार बिहान बस्तीमाथिको डाँडो भाँसिँदा 11 जनाको मृत्यु भएको छ भने 27 जना अझै बेपत्ता छन्। सरकारले कोरोना संक्रमण रोकथाम तथा निवारणको लागि यातायात प्रणालीमा थप कडाई गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोरबिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13वटा टोली समेत परिचालन गरेको छ। सरकारले काठमाडौँ उपत्यका र कोरोनाका सक्रिय संक्रमित 200 नाघेका जिल्लामा सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरे पनि कार्यान्वयन नभएको भन्दै गुनासो आइरहेको बेला सरकार कडाइमा उत्रेको हो। गृहका अनुसार काठमाडौँमा 5 तथा ललितपुर र भक्तपुरमा 4-4वटा टोली परिचालन गरिएको छ। गृहको टोली परिचालन भएसँगै उपत्यकाका चोक चोकमा ट्राफिक प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। पछिल्लो समय जोरबिजोर प्रणाली लागू गरे पनि पालना नगर्नेको संख्या बढेपछि जाँचलाई कडाई गरिएको कोटेश्वर ट्राफिकका प्रहरी नायब निरीक्षक वीरेन्द्र रायमाझीले जानकारी दिनुभयो।
फैलिने सन्तासले गर्दा अब ट्राफिक लाई पनि एउटा धेरै गाह्रो छ फिल्डमा खटेर ड्युटी गर्नलाई। त्यो नजिकभन्दा नजिक कारवाही गर्नुपर्ने हुन्छ। अब मान्छेहरू धेरै आउँछन्, मान्छेहरू सवारी साधन नियन्त्रणमा लिइन्छ। जोर बिजोरको प्रणालीहरू छन्। जोर बिजोरको प्रणालीभन्दा अब आज जस्तो जोरको भयो, अब बिजोर चलाइन्छ, अब समात्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मान्छेमा अलिक भिडभाड चाहिँ हुन्छ, तर सेफ्टी चाहिँ हामी धेरै सेफ्टी चाहिँ अप्नाएका छौँ। आजसम्म अब यो ट्राफिकमा हामीले कोरोना कसैले पनि त्यस्तो कोरोनाको कुनै सङ्क्रमणको लक्षण अहिले चाहिँ देखा चाहिँ परेको छैन कसैले पनि, र भगवान्ले पनि हामीलाई रक्षा नै गरेका छन्। आजसम्म धेरैको त्यहाँ चेक जाँच पनि भयो, PCR check म स्वयंकै दुईचोटि भइसकेको छ र नेगेटिभ आएको छ अहिलेसम्म। र हामी अलिक सेफ्टी चाहिँ धेरै सेफ्टी अप्नाएको छ, किनभने हामीले हाम्रो केटाहरू बाहिर जान दिँदैनौँ, हामी यहाँ भित्रै बस्छ। बाहिर ड्युटी गर्ने बाहिरै ड्युटी गर्ने, बाहिरै जाने, भित्र बस्ने भित्रै बस्ने ड्युटी गर्ने। हामी 2-3 मिटर टाढै बस्छौँ सबैसँग। हामी मुखबाट मात्रै आदेश दिन्छौँ, यसो नगर उसो गर भनेर। परैबाट हामी एकदम धेरै सेफ्टी अप्नाएको छौँ। र त्यो क्रममा अब अहिले अब राज्यको अब एउटा हाम्रो विभागको हाम्रो अब महाशाखा ट्राफिक महाशाखा दिएका आदेशहरू हुबहु पालना भएको छैन। सबै त्यहाँबाट चाहिँ हुबहु एकदमै पालना गरेका छौँ। त्यहाँबाट जति हामीलाई आदेश आउँछन्, हामीलाई गाडी नियन्त्रणमा लिने भन्ने आदेश चाहिँ हामी दिनको 100वटा गाडी कममा हामीले नियन्त्रणमा लिन्छौँ। दिनमा हामीले 100वटा ट्राफिकले हाम्रो लगभग हाम्रो 50जना 40जना हाम्रो नौकरी खटिएको छ ट्राफिकहरू, 30-40जना दिनमा पर डे 40जना 50जना खटिएका छौँ हामी। त्यो 50जनाले यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ हामी।
जोरबिजोर प्रणाली उल्लङ्घन गर्नेको संख्या दैनिक सयौं रहेको र उनीहरूलाई कारवाही गरेको रायमाझीले जनाउनुभयो। गृह मन्त्रालयको टोलीले व्यक्तिगत भौतिक दूरीको पालना, मास्कको प्रयोग लगायतका बारेमा अनुगमन गरेर कारवाही गर्दै आएको छ। पर्यटन क्षेत्रलाई बिस्तारै गतिशील बनाउन सरकार र सम्बन्धित निकायले तयारी थालिरहेको बेला मुलुकमा बढेको कोरोना संक्रमणका कारण पर्यटन उद्योगमा फेरि सङ्कट छाएको छ। यसअघि होटल, रेस्टुरेन्ट, ट्राभल र ट्रेकिङ खोल्ने निर्णय गरेकोमा अब भने होटल तथा रेस्टुरेन्ट खुल्ला गरेर बसेर खान नपाइने तर प्याक गरेर टेक अवे सेवा मात्र भने दिन पाइने सरकारले निर्णय गरेको छ। साना ठुला रेस्टुरेन्ट र खाजाघरहरूमा सुरक्षा मापदण्ड नअपनाएको र भिडभाड हुने गरेको पाइएको भन्दै सरकारले त्यस्ता रेस्टुरेन्ट र खाजाघरहरूलाई टेक अवे सेवा मात्र दिने निर्णय गरेको हो, जसका कारण अधिकांश होटल तथा रेस्टुरेन्ट बन्द भएका छन्। खुलेका केही होटल तथा रेस्टुरेन्टले टेक अवे सेवा मात्र दिइरहेका छन्। सरकारले जोखिम बढेसँगै पुनः होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रोक लगाएको हो। यो क्षेत्रमा 40% कर्मचारी कटौती गरिएको केही दिन अघि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज टेलिफोन वार्ता भएको छ। भारतीय स्वतन्त्रता दिवसको शुभकामना दिन प्रधानमन्त्री ओलीले मोदीलाई टेलिफोन गरेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच टेलिफोन संवाद भएको र थप जानकारी परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्ने बताए। भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलोपटक ओली र मोदीबीच वार्ता भएको हो। शुक्रबार राति अविरल वर्षासँगै आएको पहिरोले बागलुङको निसीखोला गाउँपालिकामा घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। कारी गाउँमा 2 बालकको र धारखर्कमा एक वृद्धको पहिरोमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। निसीखोला गाउँपालिका 5 कारी गाउँमा स्थानीय हिराबहादुर विकको घर भत्किएर पुरिँदा उनका 13 वर्षीय छोरा देवेन्द्र र 6 वर्षीय नाति प्रवेशको ज्यान गएको हो। पहिरोमा परी विककी श्रीमती 53 वर्षीय बिलसरा विक घाइते भएकी छिन्। उनको उद्धार गरी उपचारका लागि जीवाखोला पठाएको निसी प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक लालमणि भट्टराईले जानकारी दिनुभयो। घरको माथिल्लो तलामा सुतेका परिवारका अरू भने सकुशल रहेका छन्। यसैगरी वडा नम्बर 3 को धार खर्कमा पहिरोले पुरिएर एक महिलाको पनि ज्यान गएको छ। निरन्तरको वर्षापछि घरमाथिबाट आएको पहिरोले घर भत्किँदा स्थानीय जुठे कामीकी श्रीमती 72 वर्षीय वली कामीको मृत्यु भएको निसीखोला गाउँपालिका 3 का वडाध्यक्ष जुन विक्रम शाहीले जानकारी दिनुभएको हो। निसीखोलामा केही दिन अघि पनि पहिरोले घर पुरिँदा एक बालकको ज्यान गएको थियो। बिर्तामोड नगरपालिका 1 देवी पञ्चकन्या प्लटिङमा छिमेकीको बन्द गरेको घरको ढोकाले च्यापेर शनिबार एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका निर्मल सुनवारकी 8 वर्षीय छोरी एन्जल रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक राकेश थापाले बताउनुभयो। निर्मला चौहानको निर्माणाधीन घरका लागि ल्याएर राखिएको फलामको ढोकाले कित्ता सुनवारका खेल्दै गरेका छोरीहरू 11 वर्षीय एलेन र 8 वर्षीय एन्जल शुक्रबार गम्भीर घाइते भएका थिए। घाइते दुवैलाई बिर्तामोडस्थित बिर्ता सिटी अस्पतालमा उपचारका लागि ल्याइएको थियो। उपचारकै क्रममा एन्जलको मृत्यु भइसकेको र एलुनको उपचार चलिरहेको डिएसपी थापाले बताउनुभयो। थापाका अनुसार घटनाका थप अनुसन्धान भइरहेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 468 जनामा कोरोना संक्रमण, कुल संक्रमित 26,000 नाघे भने मृत्यु हुनेको संख्या 102 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच शनिबार टेलिफोन वार्ता। प्रधानमन्त्री ओलीद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई भारतीय स्वतन्त्रता दिवसको शुभकामना प्रदान। पहिरोबाट विस्थापित भएका सिन्धुपाल्चोकका स्थानीयलाई सुरक्षित आवासको व्यवस्था गर्ने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको प्रतिबद्धता। पहिरोमा परी 11 जनाको मृत्यु, बेपत्ता 27 जनाको खोजी कार्य जारी। अविरल वर्षासँगै आएको पहिरोले बागलुङको निसीखोला गाउँपालिकामा घर पुरिँदा 3 जनाको मृत्यु, 53 वर्षीय बिलसरा विक घाइते। कोरोना संक्रमण बढेसँगै पर्यटन क्षेत्र पुनः सङ्कटमा, होटल तथा रेस्टुरेन्ट सञ्चालनमा पुनः रोक, टेक अवे सेवा भने सञ्चालन गर्न पाइने। बिर्तामोड नगरपालिका 1 को देवी पञ्चकन्या प्लटिङमा छिमेकीको बन्द गरेको घरको ढोकाले च्यापेर आज एक बालिकाको मृत्यु, 11 वर्षीय एलुन गम्भीर घाइते। र काठमाडौँ उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणालीमा थप कडाई, नियम लागू गराउन गृह मन्त्रालयले थप्यो 13वटा ट्राफिक प्रहरी टोली। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।